प्रतिनिधि सभा सदस्यको निर्वाचन अन्तर्गत पूर्वी नेपालको कोशी प्रदेशमा बिहिबार मतदान सम्पन्न भयो। 28वटा निर्वाचन क्षेत्र रहेको कोशी यो चुनावमा सर्वाधिक चर्चामा रहेको क्षेत्र हो। विशेष गरेर भावी प्रधानमन्त्रीका उम्मेद्वार घोषणा गरिएका चर्चित पात्रहरू नै यही प्रदेशमा उम्मेद्वार भएका कारण पनि कोशीको चर्चा स्वाभाविक थियो। अब मतदान भइसकेको छ, नतिजाको पर्खाइ छ। कस्तो नतिजा आउला भन्ने चासो सर्वत्र देखिन्छ। विभिन्न सञ्चार माध्यम र मत सर्वेक्षणहरूले यसपटक कोशी प्रदेशको नतिजामा उलटफेर हुन सक्ने आकलन गरेका छन्। यसअघि 2079मा भएको निर्वाचनमा कोशी प्रदेशका 28वटा निर्वाचन क्षेत्रमध्ये नेकपा एमाले सबैभन्दा धेरै 13 सिटमा जित निकाल्दै कोशीमा ठूलो दल बनेको थियो। त्यसबेला एमाले एउटा निर्वाचन क्षेत्र भएका ताप्लेजुङ, पाँचथरसहित इलामको दुईवटा निर्वाचन क्षेत्रमा जित हात पारेको थियो। झापाको निर्वाचन क्षेत्र नम्बर 2, 4 र 5मा एमाले विजयी भयो। मोरङको क्षेत्र नम्बर 2, सुनसरीको क्षेत्र नम्बर 2 र 3मा एमाले जितेको थियो। त्यसैगरी धनकुटा, सोलुखुम्बु र उदयपुरको 2 नम्बर निर्वाचन क्षेत्रमा पनि एमालेका उम्मेद्वार विजयी भएका थिए। एमाले समग्रमा कोशी प्रदेशका 13वटा निर्वाचन क्षेत्रमा विजयी बनेको थियो। तर अहिलेसम्म सार्वजनिक भएका मत सर्वेक्षणहरूले भने यसपटक कोशीमा एमाले ठूलो क्षति बेहोर्न सक्ने देखाएको छ। कतिसम्म भने झापाको निर्वाचन क्षेत्र नम्बर 5मा एमाले अध्यक्ष केपी शर्मा ओली नै पराजित हुन सक्ने बताइएको छ। उनलाई रासोपाका वरिष्ठ नेता बालेन शाहले ठूलो मतान्तरले हराउन सक्ने सर्वेक्षणहरू सार्वजनिक भइरहेका छन्। यसले पनि यसपटक एमाले कोशीमा ठूलो क्षति बेहोर्न सक्ने संकेत दिएको छ। एउटा रिपोर्टले त केसम्म देखाएको छ भने संख्यात्मक रूपले एमाले यसपटक झापाका सबैजसो सिट गुमाउन सक्छ, जबकि अघिल्लो पटक झापाका 3वटा क्षेत्र एमाले जितेको थियो। त्यस्तै अघिल्लो पटक दुवै क्षेत्र जितेको इलाममा एउटा क्षेत्र एमाले गुमाउन सक्ने जनाइएको छ भने पाँचथर, सोलुखुम्बु, सुनसरीका दुईवटा क्षेत्र पनि एमाले गुमाउने विश्लेषण गरिएको छ। त्यसो त एमाले मात्रै होइन, पुराना दलहरू नेपाली काङ्ग्रेस र नेपाली कम्युनिस्ट पार्टीले समेत आफ्नो पकड क्षेत्र गुमाउने दावी गरिएको छ। काङ्ग्रेसले अघिल्लो पटक कोशी प्रदेशबाट प्रतिनिधि सभाका 9 सिट जितेको थियो। यसपटक त्यसमध्ये केही सिट गुमाउन सक्ने समाचार आइरहेका छन्। सङ्खुवासभा, मोरङ, उदयपुर र ओखलढुङ्गामा यसअघि काङ्ग्रेसले जितेकै क्षेत्र गुमाउन सक्ने सर्वेक्षणहरूले देखाएका छन्। यस्तै तत्कालीन नेकपा माओवादी सहित विभिन्न दल मिलेर बनेको नेपाली कम्युनिस्ट पार्टीले अघिल्लो पटक 3 सिट जितेको थियो। यसपटक नेकपालाई आफूले जितेका सिट जोगाउनै चुनौती देखिन्छ। यद्यपि नेकपाले विगतमा नजितेका केही क्षेत्रहरू जित्न सक्ने सम्भावना पनि देखाइएको छ। मतदान गरेर फर्किएका मतदाताहरूको रुझान हेर्दा यसपटक पुराना दलहरूबाट खोसेर केही क्षेत्र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्नो पक्षमा पार्न सक्ने देखिएको छ। समाचारहरूमा आए अनुसार समानुपातिकतर्फ सबैभन्दा ठूलो दलको हैसियत रासोपाले नै कायम गर्ने लगभग निश्चित जस्तै छ। धेरैजसो मतदाता प्रत्यक्षमा चिने जानेका सहयोगी उम्मेद्वारहरूलाई भोट हाले पनि समानुपातिकमा रासोपालाई दिने बताउँछन्। त्यस्तो कुरा गर्नेहरूमा विगतमा राजनीतिक पार्टीकै माथिल्लो ओहदामा बसेर काम गरेकाहरू पनि छन्। कोशीमा प्रत्यक्षमा पनि काङ्ग्रेस, एमाले र नेकपालाई जित्दै पहिलो पार्टी रासोपा नै बन्न सक्ने देखिन्छ। दोस्रोमा काङ्ग्रेस र तेस्रोमा एमाले अनि नेकपाले पनि प्रतिस्पर्धा गर्न सक्ने आकलन गरिएको छ। श्रम संस्कृति पार्टीले उल्लेख्य समानुपातिक मत पाए पनि प्रत्यक्षमा जित निकाल्न कठिन हुने विश्लेषण विभिन्न सर्वेक्षणहरूको छ। त्यसबाहेक राप्रपा, उज्यालो नेपाल पार्टी, राष्ट्रिय ऊर्जाशील पार्टी, मङ्गोल नेसनल अर्गनाइजेसन लगायतले पनि कोशी प्रदेशबाट समानुपातिकमा केही मत ल्याए पनि प्रत्यक्षमा सिट सुरक्षित गर्न मुस्किल पर्ने देखिन्छ। विशेष गरी पूर्वी नेपालका पहाडी तथा तराई मधेसको आदिवासी जनजाति बसोबास रहेको क्षेत्रमा हर्क साम्पाङको श्रम संस्कृति पार्टीले राम्रो मत ल्याउने देखिन्छ।